पश्चिमको टेक्ने समाउने पनि लगभग लगभग खुस्कियो, दक्षिणको टेक्ने समाउने पनि लगभग लगभग खुस्कियो, उत्तरतिर टेक्ने समाउने काम गर्न थाल्नुभयो। मुभमेन्ट पनि बिचमा त्यसै गरेर भए प्रचण्डजीको समूहमा।
प्रचण्डजीको
त्यो मुभमेन्ट भएपछि अनि केपी ओलीजीलाई पनि विस्थापन गरेर प्रचण्डजीलाई बाट विस्थापन गर्नका लागि उत्तरको मुभमेन्ट पनि अब खुलेरै आयो र त्यो सार्वजनिकै भयो, एक्सपोजै भयो। यहीँभित्र गठन भएको सरकारले आफ्नो पक्षमा प्रयोग गर्ने उनीहरूले अधिकतम प्रयत्न गर्छन्।
त्यस्तो भएन भने सङ्कटकाल।
सङ्कटकाल अब 6 महिनाका लागि सङ्कटकाल अब जस्तो 13 दिनमा न संसद डाक्नु भनेर अदालतको आदेश हो, तर यति दिन चलाउनु भन्ने आदेश त होइन।
हिमाल अनलाइन टिभी। वर्तमान नेपालको राजनीतिको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। उहाँको विषयमा भन्नुपर्दाखेरि विशेषतः अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा निकै दखल राख्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
नेपालको राजनीति निकै क्रिटिकल अवस्थामा छ, के होला भन्न सक्ने अवस्था छैन। यस्तो परिस्थितिमा सबैले भनिरहेका छन् प्रधानमन्त्रीको आयु भनेको सम्भवतः अब यो 2 हप्ता 3 हप्ता अब अथवा बढीमा महिना दिनसम्म, त्योभन्दा उता जान सक्ने अवस्था छैन भनिरहेका छन्। त्यस्तो परिस्थितिमा सरकारले नै प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द विप्लव समूहलाई वार्तामा बोलाउनुको प्रमुख कारण के हो? के गर्न लागेको छ? नेपालको राजनीतिमा कस्तो खालको मोड आउन लागेको हो यो?
यसो के थियो भने अब एक किसिमको विप्लवको पनि क्रमशः फ्लप सो हुँदै गइरहेको थियो। फ्लप सोलाई काहीँ न काहीँ विसर्जन गर्नुपर्ने बाध्यात्मक स्थिति विप्लवको पनि थियो। पहिले चाहिँ उनको मातृ पार्टी जुन किसिमले नेपालमा आयो र त्यस बखत नेपालका आन्तरिक शक्ति र बाह्य शक्तिहरूले रणनीतिक रूपमा त्यो शक्तिलाई भरण पोषण गर्ने र प्रयोग गर्ने किसिमले जसरी अगाडि बढाएका थिए, वस्तुत अहिले परिस्थिति त्यस्तो रहेन। उनलाई कुनै न कुनै किसिमले यो अब डराएर धम्काएर असुली गरेर मात्रै त अब चल्ने अवस्था रहेन। अन्तर्राष्ट्रिय सपोर्ट त्यस किसिमको भएको पनि देखिएन पहिले जसरी माओवादीलाई भयो। त्यसकारण काहीँ न काहीँ गरेर उनलाई त ल्यान्डिङ चाहिरहेको थियो, ल्यान्डिङको खोजीमा उनी पनि थिए। यस्ता शक्तिहरूलाई ल्यान्डिङ गराउनका लागि सबैले राज्यले जहाँ पनि प्रयत्न गर्दैछ त्यसलाई म एउटा सनातन परम्पराको रूपमा लिउँ। तर योभन्दा महत्त्वपूर्ण मलाई लाग्यो के भने नेपालको कम्युनिस्ट इतिहास पढ्दा अथवा नेपालको इतिहास पढ्दाखेरि नेपाली जनताको दुर्भाग्यको एउटै कारण के छ भने जहिले तहिले नेपालको कम्युनिस्ट राजनीतिक शक्तिहरूले जनवादी केन्द्रीयताको स्वेर कल्पना देखाएर जनतालाई दिग्भ्रमित पारेर यो मार्क्सीय स्वेर कल्पनामा एकदलीय जनवादका सपनाहरू देखाएर सङ्गठन सुदृढ बनाउने, खास गरिकन गरिब जनताहरूका छोराछोरीहरूलाई त्यताप्रति आकर्षित गरेर सङ्गठन सुदृढ भइसकेपछि बहुदलीय प्रजातान्त्रिक प्रणालीमा सङ्गठन ल्यान्ड गर्ने, अवतरण गर्ने। त्यसले के भने त्यही सङ्गठनभित्र फेरि गम्भीर राजनैतिक विवाद आएर फेरि त्यो जनवादी केन्द्रीयताको दोकान अर्काले खोलिहाल्ने र त्यो हिंसात्मक रवैयामा पनि सुरु गर्यो 28 सालदेखि, 27-28 सालदेखि, जापा मुभमेन्टदेखि। यो अनवरत हिंसा अवतरणको श्रृङ्खलाबाट नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढिरहँदाखेरि नेपाल आर्थिक सामाजिक रूपले पनि असाध्यै पीडित भयो। मानवीय रूपमा र भौतिक रूपमा पनि नेपालले ठुलो क्षति बिहोर्नु पर्यो। सामाजिक मनोविज्ञान र समाज भनेकै अब व्यक्ति व्यक्ति मिलेर हरेक व्यक्तिले ठुल्ठुला मनोवैज्ञानिक प्रताडनाहरू भोग्नु पर्यो यो बिचमा। र अब चाहिँ जुन विप्लव समूहको अहिलेको जुन अवतरण भएको छ उपरान्त यो कुनै पनि बहानामा कुनै पनि कल्पनामा नेपालका युवाहरूलाई लाल आतङ्कको मार्गमा हिँड्ने अर्को दोकान अब नखुलोस् भन्ने मेरो चाहना छ। समस्त नेपाली जनताको त्यही चाहना हुनुपर्छ र यो अवतरणलाई यस मानकमा, यस दृष्टिकोणबाट मैले चाहिँ राम्रो पनि मानेको छु कि सकारात्मकै लिएको छु।
सकारात्मक नै लिनु भएको छ। तर हजुर,
अब उपरान्त फेरि अर्को चाहिँ त आतङ्कवादी लाल दोकान नखोलोस्।
आतङ्कका नखुलोस् भन्ने तपाईँको चाहना सकारात्मक लिनुभएको छ। तर आज नेपालको राजनीतिक परिस्थिति हेर्ने हो भने सत्तारूढ दल नेकपा दुईटा खेमामा विभाजित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 गते संसद भङ्ग गर्नुभयो, सर्वोच्चले त्यसलाई चाहिँ बदर गरिदियो, प्रतिनिधि सभा फेरि पनि फिर्ता भएको छ। यस्तो परिस्थितिमा वास्तवमा उनीहरूको झगडाको एउटा उचाइ हेर्ने हो भने कि त छैनस् कि म छैनस् भन्ने परिस्थितिमा पुगेको छ। प्रचण्ड माधव समूहले भनिरहेका थिए यदि संसद पुनर्बहाली नभए हामी जुनसुकै कदम चाल्न तयार छौँ, मांसाहारी यी यावत विषयहरू भनिरहेका थिए। यद्यपि संसद पुनर्बहाली भयो। अब उनीहरूले निर्वाचन आयोगले हामीलाई नै आधिकारिकता दिन्छ, नेकपाको नाम पनि हाम्रै रहन्छ, सूर्य चिन्ह पनि हाम्रै रहन्छ भनेर भनिरहेका छन्। त्यस्तो परिस्थितिमा विप्लव समूहलाई ल्याउनु पर्ने बाध्यात्मक कारण केही छ कि त्यहाँभित्र, अथवा प्रचण्ड समूहलाई धम्क्याएको हो कि, कसरी लिन सकिन्छ?
विप्लवलाई अब त्यो भनेको कम्युनिस्ट पार्टी फुटेर ओलीजीको समूहमा विप्लवजी आउनुभयो भने पनि अब विप्लवजीहरूकै कारणले ओलीलाई प्रचण्डहरूको विरुद्ध काम गर्नका लागि विप्लवको सहारा जरुरी छ जस्तो मलाई लाग्दैन। यी एकअर्कामै काफी छन् एकअर्काका विरुद्ध काम गर्न। त्यसकारण विप्लव ल्याइराख्नुपर्ने स्थिति चाहिँ छैन। अब केही कार्यकर्ता र केही भोट यसले चाहिँ लिएर त आउला, त आफ्नो ठाउँमा छ, भोटै त के लिएर आउला, केही कार्यकर्ता लिएर आउला मलाई। तर यो सँगसँगै एउटा गम्भीर प्रश्न उठेको चाहिँ के भने विगतमा पनि माओवादी जुन इन्सर्जेन्सी भयो त्यो इन्सर्जेन्सीका बखत हामीले मुक्ति अधिकारी अहिलेसम्म हेरिरहेका छौँ। त्यो केसमा कुनै मान्छे चाहिँ दण्डित भएको छैन। उनको केसमा त्यत्रो अगाडि बढ्दाखेरि पनि दण्डित भइसकेको मान्छेलाई पनि अहिले माफी दिएर बाहिर भएको अवस्था छ। फुजेलका त्यो कृष्ण अधिकारीको बुवा त्यत्तिकै बिते, आमा अहिले चाहिँ मतलब त्यसको लागि एक किसिमको सत्याग्रह गरेर बसिरहेकी छिन्। त्यसमा पनि कुनै दण्ड भएको छैन कि अहिले आएर उनलाई त राजनीतिक अफरहरू, कालीबहादुर खामलाई राजनीतिक अफरहरू आइरहेका छन्। भर्खरै मात्रै मेरा चाहिँ अनुज पनि हुन्, एउटै हाई स्कुल पढेका मभन्दा केही पछाडि, शिक्षक राजेन्द्र श्रेष्ठको मिक्लाजुङ मधुमल्लामा हत्या भयो। त्यो एउटा बबुरु शिक्षक जो सामाजिक जीवनमा पहिले एमालेका कार्यकर्ता थिए, पछि नेकपाका कार्यकर्ता भनौँ थिए, तिनमाथि जुन प्रकारको बर्बर किसिमको हत्या भयो, यस्ता दण्डहीनता, यसरी चाहिँ यस्तो प्रकारका बर्बर कृत्य गर्ने राजनैतिक अनुहारका सङ्गठनहरूलाई राजनैतिक अवतरणको नाममा अभयदान दिँदै जाने हो भने यो बर्बरताको सिलसिला फेरि पनि दोहोरिन्न भन्ने छैन। यो दण्डहीनताले त्यस्तै सङ्गठनहरूलाई एक किसिमले प्रेरक काम पनि गर्दछ। त्यसकारण मलाई चिन्ताको विषय यो छ कि कुनै पनि हालतमा ती राजेन्द्र श्रेष्ठप्रति जुन बर्बर हत्या भएको छ राजेन्द्र श्रेष्ठको, त्यसको चाहिँ मतलब कुनै प्रकारको क्षम्य छैन त्यो, र त्यसमा यथोचित कारबाही हुनुपर्छ। त्यसको लागि कसले चाहिँ मतलब अर्डर गरेको थियो, कसले आदेश दिएको थियो, कसले मारेको थियो, ती सबै कुरा। र यसरी कुनै पनि राजनैतिक कलेवारमा त्यस्ता आततायी घटनाहरूलाई अभयदान मिल्नुहुन्न, एउटा क्षम्य हुनुहुन्न।
क्षम्य हुनुहुन्न।
त्यो एउटा सचेत नागरिकको रूपमा मेरो चाहिँ सरोकार हो। दोस्रो, म आफैले पनि विप्लव समूहबाट बीचबीचमा अनावश्यक धम्कीहरू, कुनै पनि अमुद्दाहरूलाई लिएर म माथि दबाब, बारम्बार अनेक किसिमका ठाउँबाट फोन आउने, त्यस्तो काम चाहिँ नेपाल गरेर नेपालका धेरै बिजनेस कम्युनिटीका मान्छेहरूमा पनि त्यो प्रकारको त्रास उत्पन्न गराएको थियो। त त्यो त्रासमा पूर्ण विराम लाग्छ कि लाग्दैन अब हेर्न पर्ने हुन्छ फेरि, किनभने बाघ चाहिँ मान्छे खाने भएपछि अर्थ खाँदैन अरे। र यो कम्युनिस्ट इन्सर्जेन्सीमा पनि अहिले के छ भने त माओवादी काल, पहिलेको माओवादीका पालाका धेरै इन्सर्जेन्टहरूको जीवन स्तर कहाँबाट कहाँ पुग्यो बिना इलम। बिना इलम जीवन स्तर उठाउनका लागि धाक, धम्की, त्रास, साङ्गठनिक होइन त अनेक थोक दिने जुन प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा पहिले नै कुनै पनि प्रकारको चाहिँ अभयदान र क्षमादान नहुनु पर्थ्यो, सम्पत्तिहरूको जाँचबुझ हुनु पर्थ्यो, त्यो केही पनि भएन। अब पनि त्यस्तो चाहिँ नहोस्, यो मेरो जुन एउटा अर्को सरोकारको विषय हो।
अब सम्भवतः शान्ति वार्तामा आउने, हतियार बिसाउने भनेर भनिरहेका छन्। सरकारसँग 3 बुँदे सहमति पनि गरेको छ।
गरेको छ।
यद्यपि अब मैले
यो स्वागतयोग्य हुँदाहुँदै यो क्षमादान योग्य पनि होइन है पूर्ण रूपेण
हजुर हजुर मैले प्रधानमन्त्रीले संसद भङ्ग गरिसकेपछि यहाँसँग कुराकानी गरेको थिएँ र यहाँले भन्नुभएको थियो, यदि नेपालमा कोही कम्युनिस्ट नेता यो गणतन्त्र सङ्घीयताबाट बेखुसी छन् भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै हो र आजको जुन परिस्थिति आएको छ त्यो ढिलो चाँडो हुन्थ्यो नै, त्यो त हुनेवाला नै थियो र आज भयो भनेर यहाँले भन्नुभएको थियो।
हो।
तर धेरैले अनुमान चाहिँ गरेका थिएनन्, सायद प्रतिनिधि सभा फेरि पुनर्बहाली होला, नेपालको राजनीतिले अर्को युटर्न लिला भनेर धेरै खालकोले अनुमान गरेका थिए। तर त्यसको ठ्याक्कै विपरीत सर्वोच्चले फैसला पुनर्बहाली गरिदियो।
यसको बारेमा पनि मैले अब कुनै लोकप्रिय सञ्चार माध्यममा भनिसकेको छु। अब संविधान विस्थापन गरेर नेपालको पहिचान जोगाउने र नेपालको लागि उपयुक्त संविधानको पुनर्निर्माण गर्ने परिस्थिति चाहिँ लगभग लगभग संसद पुनर्स्थापना पछाडि एक किसिमले पूर्णविराम लागेको अवस्था छ। अर्को कुनै नाटकीय परिस्थिति निर्माण भएन भने अब यही संविधानले काम गर्नेछ र यही संविधानलाई सहन र यस संविधानले ल्याउने दुर्गतिहरूलाई बिहोर्न हामी अभिशप्त हुनेछौँ। यो कुरो मेरो टिप्पणी यही हो। र केपी ओलीजीको पहिले तपाईँ किन संविधान लागू हुँदा, संविधान लागू हुनुभन्दा अगाडि निर्माणकालमा उहाँका अभिव्यक्तिकै आधारमा उहाँको मैले मूल्याङ्कन गरेको। मलाई कुनै चाहिँ मैले भेटघाट भएर उहाँको चाहिँ म त सर्लक्कै मनोविज्ञान बुझेर गरेको त होइन। मैले उहाँकै अभिव्यक्तिहरू अहिले पनि आर्काइभमा जताततै छन्, तपाईँहरूले पनि रिसर्च
आर्काइभमा छन् र जब उहाँले संसद भङ्ग गर्नुभयो, माधव प्रचण्ड समूह धेरैले प्रधानमन्त्री ओलीलाई पहिल्यैबाट मन परेको थिएन, असली रूप बाहिर आयो भनेर टिक्का टिप्पणी गरिरहेका थिए।
भनेर भने। तर अब यहाँ एउटा अनौठो कन्ट्राडिक्सन के देखियो भने एकातिर उहाँलाई कम्युनिस्टको भाषामा दक्षिणपन्थी भनेर भन्छन्, तर दक्षिणपन्थी हुनु, पुनरुत्थानवादी हुनु, पुनर्जागरणवादी हुनु, पुँजीवादी हुनु यो कुनै पनि नराम्रो कुरो होइन। म चाहिँ लिबरल कन्जर्भेटिजम भन्छु यी सबैलाई। लिबरल कन्जर्भेटिजमको सुवास जुन चाहिँ आइरहेको थियो प्रधानमन्त्री केपी ओलीबाट, त्यसलाई अहिले चाहिँ म के सुन्दैछु भने विप्लवको अवतरण मात्रै होइन, केपी ओलीजीको समूहसित सम्मिलन पनि हुँदैछ भन्ने सुनेको छु। यदि त्यो हो भने यस्तो फुल स्विङ कसरी हुन्छ? यसलाई मैले फुल स्विङ किन भनेको भन्नुहुन्छ भने एकातिर उहाँले मोडरेट अथवा लिबरल कन्जर्भेटिभ धारलाई पक्रिराख्नु भएको त संसद विघटन पछाडि जीटिभीको अन्तर्वार्तादेखि लिएर पशुपतिनाथको पूजा गर्नेसम्म उहाँले त्यो गरिराख्नु भएको थियो। अब अहिले आएर प्रचण्ड र माधव नेपालभन्दा पनि अल्ट्रा लेफ्टसित सहकार्य हुने परिस्थिति निर्माण भयो भने यो चाहिँ के प्रधानमन्त्रीजीको बारेमा पनि त्यहाँ एउटा प्रश्न उठ्न थाल्छ कि उहाँ प्रतिक्रियात्मक मात्रै राजनीति गर्नुहुन्छ कि एउटा सिद्धान्त र निष्ठामा अडिग भएर राजनीति गर्नुहुन्छ भन्ने कुराको चाहिँ प्रश्न
उहाँमाथि त्यो प्रश्न उठ्न सक्छ, उठिरहेको पनि छ।
उठ्न सक्छ। प्रचण्ड र माधव नेपालसित प्रतिक्रियात्मक हुँदा लिबरल कन्जर्भेटिजमको कुरा आउने, अनि त्यही प्रतिक्रियात्मक लिबरल कन्जर्भेटिजमको बाटो संसद पुनर्स्थापना भएर अलिकति धरापमा पर्दाखेरि उहाँले चाहिँ फेरि अल्ट्रा लेफ्टसित सहकार्य गर्ने परिस्थिति।
अहिलेको परिस्थिति हेर्दाखेरि ओली समूह र माधव प्रचण्ड समूह राम र रावणको अभिव्यक्तिहरू देखिन्छन्, व्यवहारहरू देखिन्छन् त्यहाँ। यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीले के भन्नुभयो भने म माथि शारीरिक हमला हुन सक्छ, मेरो ज्यान तलमाथि भयो भने आश्चर्य नमान्नुहोला भनेर उहाँले भन्नुभयो। यता पुष्पकमल दाहाल प्रचण्डले हामी नेपाली कङ्ग्रेस र जसपा तीनटा मिलेर सरकार बन्यो भने भारतको कम्फर्टेबल हुन्छ भनेर भन्नुभयो। यसको अर्थ चाहिँ के थियो प्रधानमन्त्रीले?
प्रचण्डजीको कुरो म बुझ्छु होइन। प्रचण्डजीमा बिचमा सबभन्दा ठुलो उहाँको पीडा भनेकै के हो भने नेपाल जस्तो भूरणनैतिक देशमा अन्तर्राष्ट्रिय टेक्ने समाउने भएन भने टिक्न सकिँदैन। यो विगतको इतिहासले प्रमाणित गरेको कुरा हो। कसैले स्वैर कल्पना गरेर नेपाललाई सेटेलाइट मान्छ भने त्यो आदर्श मूर्खताको मसित जवाब छैन। उहाँको टेक्ने समाउनेमा पश्चिमको टेक्ने समाउने पनि लगभग लगभग खुस्कियो, दक्षिणको टेक्ने समाउने पनि लगभग लगभग खुस्कियो, उत्तरतिर टेक्ने समाउने काम गर्न थाल्नुभयो। मुभमेन्ट पनि बिचमा त्यसै गरेर भए प्रचण्डजीको समूहमा।
प्रचण्डजीको
त्यो मुभमेन्ट भएपछि अनि केपी ओलीजीलाई पनि विस्थापन गरेर प्रचण्डजीलाई बाट विस्थापन गर्नका लागि उत्तरको मुभमेन्ट पनि अब खुलेरै आयो र त्यो सार्वजनिकै भयो, एक्सपोजै भयो होइन। त्यो परिस्थितिले गर्दाखेरि जुन अहिले नेपालको आन्तरिक स्थिति निर्माण भयो, यो दक्षिणमा पनि टेक्ने समाउने भएन भने त हाम्रो आर्थिक आपूर्ति प्रणालीदेखि लिएर सारा निर्भरताहरू त्यता छन् है। यहाँका चाहिँ म त माइतीघर मण्डलाका राष्ट्रवादीलाई मन पर्यो भनेर चाहिँ अब हिउँदोमा आपूर्ति प्रणाली उत्तरबाट स्थापितै गर्न सकिँदैन। के गर्ने? हाम्रा राष्ट्रवादीलाई मन पर्दैन भनेर 5200 मिटर 5000 मिटरभन्दा माथिका नाका हिउँ नपर्ने होइन, परेरै छाड्छ, यातायात बन्द भएरै छाड्छ। त्यसकारण उहाँले चाहिँ अहिले हामी पनि तिम्रा लागि अप्ठ्यारो पार्दैनौँ, हाम्रा लागि टाङ नअडाइदेऊ भनेर भारतलाई फकाउनुतिर लाग्नुभएको जस्तो, तिमीहरूलाई अनकम्फर्टेबल हामीहरू पार्दैनौँ, तिमीहरू सबभन्दा उसको सुरक्षा चासोलाई चुनौती हुँदैन भन्ने मनसाय उहाँले राख्नुभयो होइन त्यसमा। अनि अहिले प्रचण्डजीको वान पोइन्ट एजेन्डा के भने भारतलाई चाहिँ तिम्रो विरुद्ध म लाग्दिनँ भनेर चाहिँ विश्वास दिलाउनेमा केन्द्रित देखिन्छ। त्यसको अर्थ के भने बिचमा केपी ओलीजीसित चाहिँ सर्टेन केमिस्ट्री मिलेको जस्तो देखियो इन्डियाको, त्यसको अर्को काउन्टर अर्थ त त्यो हो नि त। यता जुन उहाँले आफ्नो वैयक्तिक जीवनमाथिको चुनौतीको कुरा गर्नुभएको छ त्यसमा चाहिँ मैले काहीँ बोली पनि सकेको छु। यो अनौठो के भने एउटा त सामान्य चुनौती, जस्तो कि प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीमाथि साङ्घातिक हमला भएको छ, शेरबहादुरजीमाथि पनि साङ्घातिक हमला भएको छ, गिरिजाप्रसाद कोइरालामाथि पनि साङ्घातिक हमला भएको छ। सायद कम्युनिस्ट प्रधानमन्त्रीहरूमाथि आजसम्म साङ्घातिक हमला चाहिँ भएको छैन, चड्कन सड्कनसम्म लगाएका छन् क्यार होइन, हान्ने
जुत्ताको चाहिने जुत्ता हान्नेसम्मका कामहरू भएका छन्, त्यसलाई साङ्घातिक भन्न मिलेन।
तर त्यो साङ्घातिक होइन भन्न मिल्दैन, अपमानपूर्ण हमला हो त्यो। त्यस्तै सामान्य सेनमा साङ्घातिक हमलाको कुरो उहाँले गर्नुभएको भए साङ्घातिक हमलाको एउटा सम्भावित शक्ति अहिले शान्तिपूर्ण अवतरणमा आइसक्यो एउटा। होइन भने इन्टेलिजेन्सको पनि प्रमुख, सेक्युरिटीको पनि प्रमुख उहाँ यो कार्यकारी मुखियाले नै म माथि साङ्घातिक हमला हुन्छ भनेपछि त्यति सबै स्रोतहरूबाट आएको सूचनाका आधारमा भने हो भने यो गम्भीर कुरा हो, धेरै नै गम्भीर कुरा हो। हुन त सेनाले त्यस्तो अवस्था छैन भनेर त्यसको स्पष्टीकरण दिइसकेका छ होइन। त्यस कारण त्यो साङ्घातिक हमला त्यस्तो प्रकारको सडकीय उत्तेजनाको बारेमा एकजना पूर्व सुरक्षाकर्मी नाम बिर्से के समथिङ श्री शिवश्रेष्ठ जस्तो लाग्छ, उहाँको लेख पनि आएको छ। मनमोहनजीलाई पनि एकचोटि विराटनगरमा हुँदा, गिरिजाप्रसादलाई हुँदाखेरि कसरी उहाँहरूले रेस्पोन्स गर्नुभयो भनेर। त्यस कारण सुरक्षा निकाय यत्रो छ, त्यो सुरक्षा निकायलाई पनि डिमोरलाइजिङ हिसाबले प्रधानमन्त्रीले त्यो अभिव्यक्ति नदिनु भएकै हुन्थ्यो। अब कसरी उहाँले दिनुभयो, अब त्यसको उचित फेरि त्यसको स्पष्टोक्तिहरू त्यस पछाडि आएका छैनन्।
उहाँले त्यति चाहिँ भन्नुभयो।
त्यति चाहिँ भन्नु त्यो उहाँले चाहिँ
अहिलेको परिस्थिति हेर्दाखेरि नेपालमा जुन खालको अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल छ त्यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीलाई कहीँ कतै दबाब चाहिँ आएको हो भन्न अनुमान गर्न सकिन्छ।
अन्तर्राष्ट्रिय शक्तिको दबाब हुन्छ, तर त्यसले लाइफ थ्रेट हुन्छ भन्ने कुरालाई मलाई विश्वास लाग्दैन।
योभन्दा अगाडि पनि प्रधानमन्त्री ओलीले भन्नुभएको थियो मलाई बाह्य शक्ति मिलेर प्रधानमन्त्री पदबाट हटाउन लागे भनेर भन्नुभएको थियो।
त्यो ओली मात्रै होइन, शेरबहादुरजीले पनि एक दुईचोटि भन्नुभएको छ। सबै कुरा अब आफूलाई सत्तामा बसुन्जेल सब कम्फर्टेबल हुँदाखेरि ठिकै छ, त्यो नभए त्यो चाहिँ नेपालका प्रधानमन्त्रीदेखि लिएर राजाले पनि भने, महेन्द्रले पनि त्यही भने हो।
राजा ज्ञानेन्द्रले पनि त्यही भने आयो, अब प्रधानमन्त्रीहरूले पनि त्यही भन्छन्। सबैलाई समान रूपमा एउटै समस्या आउँछ भने हामीहरूमा पनि केही त्रुटि होला र छिमेकीसित हामीहरूले सौदाबाजी गर्न नजानेको होला अथवा छिमेकीको हेजेमनी मात्रै होला। यो एकचोटि गम्भीर रूपले अतीत र वर्तमान र भविष्यको हाम्रो डेस्टिनीलाई एक ठाउँ राखेर विश्लेषण गर्नुपर्ने विषय चाहिँ हो। प्रचण्डजीले हिजो अस्ति पनि अब भारतलाई दोष दिएकै हो, आफू बाहिर हुँदाखेरि। ओलीजी पनि भारतकै विरुद्ध क्याम्पेन गरेर प्रधानमन्त्री हुनुभएको हो। अब बहिर्गमित भएपछि भारतले गाली पाउने नै वाला छ, उहाँ बहिर्गमित हुनुभयो भने। अब सत्ता मिलेन प्रचण्डजीहरूलाई भन्ने उहाँहरूले पनि भारतलाई गाली नै गर्नुपर्नेवाला छ, गाली गुम्नेवाला छ। यो एउटा कुरो चाहिँ नेपालमा सनातन परम्परा छ, सत्तारूढ आफ्नै बलबुताबाट भए, सत्ताबाट बहिर्गमित चाहिँ भारतले गर्दा भए भनेपछि एउटा अर्को सम्पूर्ण नेतृत्वको असफलता जतिको टिक्रा भारतको टाउकामा फोर्देपछि यहाँ अपवित्र पवित्र भाव, उहाँहरूको कार्य अध्यक्षता सबै कुरा त्यही चाहिँ मतलब ती बिलाएर गए। त्यो परिस्थिति छ यो। अब के भन्ने, कति कति भन्ने, म त अब गाली खाँदा खाँदा पनि चाहिँ हैरान भइसकेँ, भन्दा भन्दा पनि हैरान भइसकेँ।
अब अहिलेको परिस्थिति हेर्दाखेरि माधव प्रचण्ड समूह संसद पुनर्बहाली भइसकेपछि सम्भवतः नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको प्रस्ताव पनि राखेका छन्। अब यसले कस्तो खालको परिस्थिति लिन्छ भन्ने एउटा विषय छ।
होइन,
अर्को प्रधानमन्त्री केपी शर्मा ओली अडिग रहनु भएको छ, कानुनी प्रक्रियाबाट मलाई हटाएर देखाऊ, म त्यति सजिलै हट्नेवाला छैन भन्ने उहाँले भन्नुभएको छ।
यसको बारेमा मैले तपाईँले भने जस्तो बुझेँ मैले। लामो मेरो भिडियो, एउटा भिडियो ब्लगै छ, त्यो भिडियो ब्लग चाहिँ तपाईँका दर्शकहरूले पनि हेर्नुभयो भने लगभग लगभग थाहा हुन्छ। कुरो के भने बहुतै कम्प्लिकेटेड सिचुएसन छ। संविधानै हाम्रो यस्तो अडङ्गा संविधान बनाएको छौँ नि, त्यसै कारणले कम्प्लिकेसनहरू आएका हुन्। अब विधिवत रूपमा नेकपा नफुटिकन कुनै पनि डेस्टिनीमा जाँदैन र केपी ओलीलाई हटाउन पनि सजिलो छैन। विधिवत रूपमा कम्युनिस्ट पार्टी फुट्नै पर्छ, अनि मात्रै एउटा यो कन्फ्युजन अलिकति सत्ताको कन्फ्युजन दूर हुन्छ।
निर्वाचन आयोगको निर्णय चाहिँ के हुन्छ भन्ने विषय छ।
निर्वाचन आयोगमा अथवा पार्लियामेन्ट्री पार्टी फुट्न सक्छ नि त सभामुखको निर्णयबाट पनि। त्यो नियमावली र कार्यविधिहरू त थाहा, मैले पढेको अध्ययन गरेको मान्छे होइन, कानुनको मान्छे म होइन। तर भोलि त्यहाँभित्र चाहिँ 40% भन्दा बढी अथवा सांसदहरूले फुटाए भने, एउटा अलग बस्यो भने, प्रचण्ड र माधव नेपालले हामी अपोजिसनमा बस्छौँ, ट्रेजरी बेन्चमा बस्दैनौँ भनिरहेका छ। सभामुखले अपोजिसनमा चाहिँ उनीहरूलाई सिट उपलब्ध गराइदिए भने त्यसले एउटा परिस्थिति निर्माण हुन सक्ला। त्यो कसरी हुने हो मलाई थाहा छैन कानुनी आधार, तर नेपाल कम्युनिस्ट पार्टी नफुटेसम्म पोलिटिकल नयाँ सरकारको सम्भावना बन्दैन।
नयाँ सरकार
अनि त्यसले के हुन्छ भने अब केपी ओलीले नीति तथा कार्य पार्टी नफुटेको स्थितिमा केपी ओलीले नीति तथा कार्यक्रम ल्याउँदाखेरि प्रचण्डहरूले विफल बनाउने, केपी ओलीलाई संसदीयको दलको नेताबाट हटाएर प्रचण्ड प्रधानमन्त्री भयो भने केपी ओली एक्लै उनले विफल बनाउने गर्दाखेरि त नीति तथा कार्यक्रम त बजेट त पास हुने स्थिति नै छैन। कम्युनिस्ट पार्टी एक रहन्जेलसम्म त फुट्नै पर्ने, मुलुकका लागि पनि फुट्नै पर्ने बाध्यात्मक स्थिति आयो।
फुट्छ ढिलो चाँडो, मिलेर जान सक्ने अवस्था छैन भनेर माधव प्रचण्डले भनिसकेका छन्।
फुटेन भने त निर्वाचन बाहेक विकल्पै छैन। फेरि पनि पार्लियामेन्ट तपाईँ मेजोरिटीको दलको नेताको नीति तथा कार्यक्रम विफल भएपछि के हुन्छ? ऊ गिरिजाप्रसादको पालो 36 र 74को तिथि आएन।
अब नेपालको राजनीतिमा जुन जुन खालका नयाँ घटनाक्रमहरू सिर्जित भइरहेका छन्, विभिन्न खालका अनुमानहरू गर्न थालिएका छन्, विभिन्न खिरहरू पाक्न थालेको पनि भनेर भनिएको छ। यता ओली सरकारले विप्लव समूहसँग वार्ता गर्नु, उता पूर्व राजा ज्ञानेन्द्र शाह भारत जानु, यसमा के कनेक्सनहरू देखिन्छ? यसले चाहिँ नेपालको राजनीतिमा कुनै न कुनै खालको नयाँ
अनि सबै कन्सपिरेसी थ्योरी अनुसार नहेरौँ होइन। विस्थापित महाराज भारत गएको यो पहिलो अवसर पनि होइन, धेरैचोटि भइसक्यो। हरेकचोटि भारत जाँदाखेरि चाहिँ अनेक कुराका आकलनहरू हुन्छन्, त्यस पछाडि चाहिँ मतलब फेरि परिस्थिति ट्याङ ट्याङ फिसमै गएर टुङ्गिन्छ होइन। त्यस कारण यसलाई धेरै ठुलो कता हो कता चाहिँ अब एकथरी छन् नि त उहाँहरूसित जानु बडा उत्तेजनात्मक रूपले प्रस्तुत गर्ने मान्छे प्रशस्त छन्, म त त्यस्तो होइन होइन।
किन पनि यो
ठुलो कता हो कता कन्सपिरेसी थ्योरी अनुसार पनि नजाउँ। अब विप्लवको बारेमा मैले अघि बोलिसकेँ किन चाहिँ ल्यान्डिङ गर्नु पर्थ्यो भन्ने कुरामा। अब राजा स्वयंले कुनै पनि प्रकारको राज संस्थाको पुनर्स्थापनाको लागि अहिलेसम्म आह्वान नगरेको अवस्थामा राजाको तीर्थयात्रा र शाखा सम्बन्धितहरूसँगको भलाकुसारी हुनसक्छ। कोभिडको पनि लामो थियो त्यतिखेर, कोभिडको बेला नगएको, उहाँका फुपूका छोराहरू त्यहीँ छन्, अनि अब धेरै सम्बन्धितहरू त्यहाँ छन् होइन, त्यो हुनसक्छ। अब राजनीतिक अर्थ त के लगाउने, अब पूर्व राष्ट्राध्यक्ष भएको हुनाले नेपालले दिएको छ सम्मान र जुन सुरक्षा उपलब्ध गराएको छ त्यो भारत सरकारले पनि गराउनै पर्छ, त्यो बाध्यात्मक स्थिति हो।
यस्तो परिस्थिति किन आयो भने जब नेपालको राजनीति सङ्कटमा पर्छ, नेताहरू कोही स्वास्थ्य उपचारको नाममा, कोही श्रीमती उपचारको नाममा जाने, भारतसँग कुरा चाहिँ अर्कै गरेर आउने।
त्यस्तो पनि होइन, उहाँ अब प्रचण्डजी श्रीमतीको उपचार गर्न जाँदाखेरि त्यहाँ खोसियारीलाईसम्म नभेटी आयो, भेट्न नसकेर आएको हो। सीता म्याडमको स्वास्थ्य खराबै भएको हो। अहिले तपाईँले बाबुरामजीको कुरा गर्नुभयो, बाबुरामजीको पनि स्वास्थ्य खराबै भएको हो, यहाँ डायग्नोसिस नभएरै जानुभएको हो। म आफै पनि स्वास्थ्यको बारेमा भुक्तभोगी मान्छे हो, नेपालमा नसकेर भारतमा दुई तिनचोटि मेरो श्रीमतीको सर्जरी गर्न जानु परेकै हो। त्यस कारण यसलाई चाहिँ मतलब खालि के भने इन्डियाको आई उपस्थिति भएपछि खालि षड्यन्त्रै षड्यन्त्र देख्ने यो पुरातन वामपन्थी कम्युनिस्ट विचार, सबभन्दा संसारमा षड्यन्त्रकारी सङ्गठन भनेकै कम्युनिस्ट हो। अनि जेमा पनि त्यसलाई पनि कम्युनिस्टले षड्यन्त्रै षड्यन्त्र देख्ने जुन एउटा परम्परा छ, त्यो परम्परा मिडियासित पनि आइपुग्यो। अब त के भने सङ्गत त जायते फलम भन्छ नि, त्यो सङ्गतले मिडियातिर पनि आयो, विश्लेषकमा पनि आएको छ, प्रोफेसरहरूमा पनि पुगेको छ, ब्युरोक्राटमा पनि पुगेको छ। अब त छ, अब के गर्नु त, त्यत्रो धेरै त मतलब ज्ञानेन्द्र त्यहाँ गएको, विस्थापित महाराज ज्ञानेन्द्र गएकोमा उहाँ के के आकाशै अब एकथरी अर्कालाई लाग्छ, अब तुरुन्तै व्यवस्था ढलिहाल्यो, महाराज आइबक्सिन्छ भन्ने छँदैछन् होइन। त्यो त्यसरी भन्नेहरूलाई केही छैन।
राजनीतिक माहौल त्यस्तो भएर पनि होला, किनभने राज संस्थाको विषय पनि चर्को रूपमा उठिरहेको छ।
तब त्यो त उठिरहेको छ त्यो, किनभने उहाँ मेरो त जहिले तहिले अडान रहिआएको छ, कल्चरल मोनार्कीको चाहिँ पक्षधर हुँ है म भनेर मैले ढाँटेको पनि छैन।
कहीँ कतै सुनिन्छ इन्डियाले पनि त्यो चाहेको छ अहिलेको अवस्थामा।
तर त्यस होइन उनीहरूको अब हिन्दू राष्ट्र सांस्कृतिक राष्ट्रियताको पक्षमा बीजेपी हो नै। अमित शाहले खुलै रूपमा हिन्दू सांस्कृतिक राष्ट्रियताको पक्ष पोषण गर्ने नेपालमा राजनीतिक शक्ति भएन हुनुपर्छ भनेर बोलेकै हो। अस्ति विप्लवदेव भट्टाचार्यले त्यही कुरो भने हो। अब उनको चाहिँ बोल्न नजाने मात्रै बीजेपी भने बीजेपी जस्तै शक्ति, कल्चरल नेसनालिस्ट शक्ति, लिबरल कन्जर्भेटिभ शक्ति नेपालमा चाहियो भनेर बीजेपीको सरोकार हो, सङ्घ परिवारको सरोकार हो। तर नेपाललाई अब त्यो नेपालको लेफ्ट मानिए, यो वाम म्यानियाले नेपाली समाज र यो प्रतिक्रियात्मक परिस्थितिबाट कहिल्यै निजादै पाएन।
अन्त्यमा अरुण सर, अब अहिले नेकपाभित्र जुन खालको अप्ठ्यारो अवस्थाहरू सृजित भएको छ, यसको छिनोफानो कसरी हुन्छ? कतिपयले अनुमान गरे जस्तो प्रधानमन्त्रीले आफूसँग भएका सबै अधिकार प्रयोग गरेर त्यसरी अघि बढ्छन्, त्यस्तो परिस्थितिमा जे पनि हुन सक्छ, यो व्यवस्थै नरहने, संविधान नै नरहने भन्ने खालका आकलनहरू पनि गरिरहेका छन्।
त्यो भयो भने उहाँ
त्यो सङ्कटकालसम्मको अवस्था
मेरो उहाँप्रतिको गुनासो के हो भने विघटन गरिसकेपछि संविधानको विवादास्पद र सन्देहास्पद परिस्थिति धाराहरू र त्यस्ता प्रावधानहरूलाई विस्थापन गर्ने प्रक्रिया उहाँले सुरु गर्नु पर्थ्यो, त्यो सुरु गर्नु भएन। मेरो प्रधानमन्त्रीजीप्रतिको सबभन्दा ठुलो गुनासो र टुटेको भरोसा यहाँनिर हो है। त्यसकारण अब पनि उहाँले त्यो गर्नु हो भने खास गरिकन संविधानका त्यस्ता विषयवस्तुलाई विस्थापन गर्नेतर्फ उहाँका राजनीतिक कदमहरू अगाडि बढे भने एउटा परिस्थिति निर्माण होला। तर सत्तामै टिकिरहनलाई मात्रै त्यस्ता प्रकारका उहाँका विशेषाधिकारहरू प्रयोग भए भने इतिहासले उहाँलाई त्यति उत्तम पात्रको रूपमा दर्ज नगर्न सक्छ। त्यो मेरो उहाँलाई चाहिँ मात्रै एउटा सात्विक अनुरोध पनि हो प्रधानमन्त्रीजीलाई, सत्तामै टिकिरहनका लागि मात्रै त्यस्ता विशेषाधिकारहरू प्रयोग गर्न त्यति वाञ्छित हुँदैन। उहाँको अब यो जीवनको यो अध्यायमा आइसक्नु भएको छ होइन, के आखिर रहेछ श्रीकृष्ण एक भन्ने स्थितिमा आइसक्नु भएको छ। अलिक सात्विक रूपले सोच्नुहोस् भन्ने पनि मेरो त अनुरोध हो उहाँलाई। त्यसकारण अनुमानहरू त धेरै किसिमका छन् बजारमा, तर कम्युनिस्ट अन्ततोगत कम्युनिस्ट पार्टी नफुटिकन एउटा क्लियर निकास चाहिँ अहिलेको संसद र अहिलेको व्यवस्थालाई यथावत राखेर हुँदैन।
कम्युनिस्ट पार्टी फुट्यो भने माधव प्रचण्डले भने जस्तो अब हाम्रो नेतृत्वमा सरकार बन्छ, उनीहरू दाबी गरिरहेका छन्।
होइन, कुनै कम्बिनेसन त म यसो भन्दिनँ, कुनै कम्बिनेसन हुन्छ। अब जसपा, काङ्ग्रेस र अर्को केपी ओली नै बनेर पनि बन्न सक्छ, अथवा माधव नेपाल काङ्ग्रेस र जसपा भएर पनि बन्न सक्ला होइन। जे होस् त्यो कम्बिनेसनमा अहिलेको जुन तिक्तता छ त्यो तिक्ततामा ओलीजी र प्रचण्डजीहरू एक ठाउँमा आउने सम्भावना चाहिँ हुँदैन।
त्यो सम्भावना देखिँदैन।
त्यो
बाह्य शक्ति चाहिँ ओलीलाई रहन्छ कि प्रचण्ड समूहलाई?
उनीहरूको अब उनीहरूका इस्यु बेस सौदाबाजीहरू छन् उनीहरूका, अब म यसै भन्न सक्दिनँ। उनीहरूले बाहिर दिल्लीबाट सरकार गठन गर्न मिल्दैन, बेजिङबाट सरकार गर्न मिल्दैन, वासिङटनबाट सरकार गठन गर्न मिल्दैन। यीभित्र गठन भएको सरकारले आफ्नो पक्षमा प्रयोग गर्ने उनीहरूले अधिकतम प्रयत्न गर्छन्।
त्यस्तो भएन भने सङ्कटकाल
सङ्कटकाल अब 6 महिनाका लागि सङ्कटकाल अब 13 दिनमा न संसद डाक्नु भनेर अदालतको आदेश हो, तर यति दिन चलाउनु भन्ने आदेश त होइन।
छैन। 13 दिनभित्रमा संसदको बैठक बोलाउनु भनेको छ।
संसद बैठक डोलाएर भोलिपल्ट अन्त्य भएर अनि प्रधानमन्त्रीले आफ्नो प्रेरोगेटिभका आधारमा अरू निर्णयहरू पनि गरेर राजनीतिक निर्णयहरू गर्न सक्नुहुन्छ।
के हुन्छ ठ्याक्कै त्यो क्लियर?
त्यो भन्न सक् धेरैवटा सम्भावनाबाट एउटा सम्भावना जान्छ। संवैधानिक स्थिरताका बीच राजनीतिक अस्थिरता कायमै रहन्छ र यसले इकोनोमीलाई नहान्दै हुन्थ्यो, त्यो इकोनोमीलाई पनि हान्छ कि भन्ने डर हो हामी जस्ता मान्छेलाई चाहिँ। अरूलाई त इकोनोमीसित सरोकार छैन नि, भाँडमै जाए यस्तै यस्तै झिल्के कुरा। प्रचण्ड र केपी ओली, बाबुराम र शेरबहादुरको चाकाचुलीमा एउटाले एउटालाई गाली गर्यो, अर्कोले अर्कोले गाली गर्यो, त्यस्तै चाहिँ विषयवस्तु तपाईँहरूले पनि पस्क्यो, टिआरपी बढायो, यसैमा नेपाली समाज रमाएको छ। अब के गरौँ?
पिसिने चाहिँ व्यापारीहरू भयो।
जो रियल इकोनोमी सेक्टरमा काम गर्छ, किसान, व्यापारीहरू, उद्योगपतिहरू नराम्ररी पिसिए।
हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ तपाईँको भनाइ?
केही पनि छैन मेरो, अब यति गर्नुभयो, धन्यवाद।
Himal Online TV.